ठोक्यो मामा ठोक्यो मामा ठोक्यो। यतिको चाहिँ ठिक्क हुन्छ क्या, यतिको चाहिँ ठिक्क हो नि त। उहाँले अहिले घाँस झारिराख्नु भएको छ, पानी पर्दैछ, पानी परे पनि घाँस झारिराख्नु भएको छ।
उसको प्रेम पानको पात भेट्यो है। यो चाहिँ के को पत्ता भने नि यो म ठ्याक्कै दत्रुङ्गोको रहेछ होइन। हेलो गाइस, ल स्वागत छ है ल भ्लगमा। ल आज फेरि हाम्रो चाहिँ यो बाख्रा चाहिँ हाम्रो यो गाई दुनाबाट पालेको थियौँ चारवटा होइन। यो अरूकोमा जोड बाख्राहरू हुन्छ नि, जम्ल्या बाख्रा हो, त्यो चाहिँ हामीलाई दिनुभएको थियो र बाख्रा दुना ए गाई दुना भएकोले त्यो पालेको थियौँ। र पाल्दाखेरि चाहिँ हाम्रो चारवटा माउ दिएको थियो पाठी पाठी, त्यो चाहिँ बढेर अहिले चारवटा बोका यो चाहिँ जन्माएको हुनाले चाहिँ म आज बानी गराउनु जङ्गल लाँदैछु। ल हामीले पगामा बाँध्ने गर्थ्यौँ है। यसरी यहाँनिर पानी र कुँडो यो मकैको पिठो यसरी यहाँनिर रेडी पारिरहेको छु है। अब म बाख्रालाई खोल्न गएँ त अहिले है 8वटा भएको छ। अब फेरि ब्याउनेवालाहरू छ है हाम्रो बाख्राहरू। यो चाहिँ अब पगा लाउँदा लाउँदा बानी भएकोले आइज ल, अब यसलाई जङ्गल चराउने बानी गराउनु पर्यो भनेर चाहिँ यसरी ल आइज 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 ल आइज आइज ल है। अब यहाँ हाते बाख्राहरू हो कि, आइज आइज ल आइज ल यसरी खा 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 उता आइज ल। धेरै यो नुन कडा भयो जस्तो लाग्दै थियो। ल यसरी यहाँनिर कुँडो खाँदैछ है बाख्राले, पानी भनौँ न यो अब भराएर पनि फेरि खान्छ। उता खा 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 भर तिर्खा लाग्छ। ल ल ल ल त्यो त ल ल ल गाई चाहिँ अब हामी म लगाए पानी खाएन होइन यो कुँडो ल जा ल ल। आज हाम्रो भान्जा सुरज भान्जासँग होइन होइन यसरी सुरुक सुर्को नि हौ, अब यसरी तान्नु नि यता यसरी यसरी अँ लु जा हिँड ल अँ ल सुरज भान्जा अनि जाँदैन यो त, खोइ छोड्नु त ल जा छा ल यसरी छा छा बाख्रा लगेर जाने हो है।
ए ए ए ए अनि गोठाला यो सानो पाठा
आयो सबै बाख्रा ल ठिक छ। छ्या ल हिँड जा छा छा ऊ पर जाँदैछ। छा ल छोडिदिनु, चढ्दै जान्छ अब त। ल हाम्रो यसरी बाख्रा लगिँदैछ आज चाहिँ हाम्रो भान्जा भाउजू काइँली भाउजू र म एन्ड मी देखो इधर। आहा बाख्रा चराउने बानी गराउनु पर्यो भनेर क्या यसरी लाँदैछौँ है त चराउन। आज बि भ्लग मात्र हुनेछ, सुनसरी भ्लग छैन आज। सुनसरी मिडिया आफ्नै कामले फेरि उता जानुभएको छ है बजार भने। आज बिबी भ्लग मात्र इधर। ल हाम्रो भान्जा श्री ल यसरी कालो बोक्कै बोक्का बोक्कै बोक्का सेतो बोक्कै बोक्का। यो चाहिँ हाम्रो पहिला चाहिँ हामीले बर्रा होइन हर्रा भन्थ्यौँ यसलाई है। यस्तो अरे यहाँनिर बोट कम्ती फल्दैन त, अहिले छैन रहेछ।
मैले यसको खोइ तिन चार बारीवाला हाँगा।
यहाँनिर फल हुन्थ्यो हर्रा है, एकदम जडीबुटी हो त्यो चाहिँ होइन।
यो हरा पहाडको र यहाँको धेरै अन्तर हुँदो रहेछ क्या। यो पातमा ऊपर चाहिँ ठुल्ठुलो पात हुन्छ, यहाँ चाहिँ अलिक खुस्रो खुस्रो सानो
फलेन, फलेको छैन यसमा।
छैन रे।
पात खुस्रो खुस्रो हुँदो रहेछ।
ऊ पर एउटा टाउको खोल्छ नि थियो, त्यो पनि छैन। ल
म चाहिँ नयाँ मान्छे आज न्यू बिबी ब्लगमा चाहिँ ओपनिङ।
सुरत जङ्गल ओपनिङ होइन। आज भान्जाहरूलाई जङ्गल मामाहरूले दुःख दिए नि भान्जा।
दुःख छैन। अब आज अब दसैँ मनाइरहेको छौँ, नयाँ मजा लिइरहेको।
ल जा
अब यति निकालेपछि पारी जान्छ बाख्रा आएर।
बगल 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 बगल।
भान्जाले दुःख पाउनु भयो है
आज अब शीतलै हुनुहुन्छ है क्या हौ जङ्गलमा त।
घरमा।
यता होइन अलिक पर त्यो टाउको मुनि खोल्छ कटेपछि चाहिँ भान्जा शीतल हुन्छ। पर एउटा रुखमा मजाको रुख लडेको रहेछ, त्यसमा सक्कामाथि त्यो के खालको ल उयो छ क्या त्यो झ्यालहरू जस्तो, त्यो मजाले खाँदो रहेछ। त्यहीँ हिजो त कति आउनु भयो नि, त्यहाँ पुगिन्छ आज पनि होला। बाख्रा अलिक कता कता लान्छ
यो पात पनि खुवाउँदो रहेछ, के भन्नु नि, यो बोटको भन्नु नि नाम आएन, यो पनि खाँदो रहेछ बाख्रा।
परे।
यो खाँदो रहेछ। यो दुई खालको हुँदो रहेछ, यो अलिक खोस्रो ठुल्ठुलो पात भएको चाहिँ खाँदो रहेछ, ठुलो खालको चाहिँ नखाँदो रहेछ।
ल यसरी है आज हाम्रो यो चाहिँ पार्ट 3 है, आज गोठालोको गाई चाहिँ पार्ट 3। यसो रमाइलो मजाक होइन, दसैँको उपलक्ष्यमा जङ्गल डुल्ने काम चाहिँ भइरहेछ हाम्रो। ल यहाँ खोलामा देख्न सक्नुहुन्छ है, काँस फुलेको। यो दाउरा तपाईँले थुपार्नु भएको
हजुर
यो दाउरा?
यो दाउरा अरूहरूले होला, काइँलाले हो कि, अनि एउटा माथि उसले बिस्तानीले मै होला बुढो मान्छेले।
ल यसरी चढ्छ छोडिदिउँ न एकछिन, चढ्दै जाओस् न। कहिले खोला चाहिँ तरिहाल्नुहुन्छ आम्मामा गर्मीले।
होइन यहाँको ठुलो सखुवा गइगएको होला। यो बाख्रा ठुलो बिहानको चाहिँ ठुलै बिहानको होइन रहेछ,
पहिले
दुधले अवस्थै गर्दैन।
ल है दुई घरको
भान्जा त घर फर्किनु, भान्जा घर पुग्नु भएको
होइन टोइलेट होला। ल है यस्तो छ है जङ्गलमा दसैँको अवसरमा बाख्रा गोठालो। ल
उता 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 लग्यो भने त पैँचेछ नि उता।
उता नलैजाउँ, ऊ पर हिजो फर्काएको यो ठाउँमा चढ्छ मजाले।
चरेर होइन अरूतिर बाख्राहरू
तलसम्म पुऱ्याउनु पर्छ नि, फेरि उता फर्काउनु पर्छ।
हरा गैरी खोला पुलसम्मै निस्किन्छ।
हिजो त गएन यिनीहरू यता आफै घुमौँ तलदेखि। यिनीहरू अहिले यता ल्याएपछि भरे फर्काउनु पर्छ, चढ्नु थाल्छ क्या त्यति भएपछि, ए लाने रहेछ भनेर।
अहिले एकछिनदेखि चाहिँ चर्नु थाल्छ है, 2-3 बजेदेखि उता चाहिँ मजाले चर्छ यिनीहरू। यो भित्र आउन पस्किन।
गाइस यस्तो छ बाख्रा है को अवस्था।
भर्खर फैलिँदैछ। यो चाहिँ हामी के भन्छौँ, जिब्री साग भन्छौँ है यो चाहिँ होइन। पहिला कम्ती टिपिँदैन थियो, एक दुईवटा रहेछ। अब हरिण खोला यहाँ पर ल तल लानुपर्छ अब। जा केही छैन, यस्तो छ अनि जङ्गल त, अनि यतकै ठाउँ त नि
बोका छैन हौ घाँस।
ऊ त्यो सक्काको उयो खान्छ क्या। जा
दाउरा त
यहाँ दाउरा कम्ती झरेछ हेर्नु नि,
तर नरादिँदैन सक्छ क्या त।
बाख्राले ढुट्टो पारिसकेको त्यो के उयो हो खाएर
दाउरा त
दाउरा गयो। अब कति मैला खान्छ फेरि चाराम चाराम त्यो घिउकुमारी जस्तो हुँदो रहेछ।
पड्केछ नि
हेर्नु जा
हामीहरूले त उयो त केटाकेटीमा नि भाइ त हाम्रो किताब च्याती जाँदा त यही नै खोज्न जान्थ्यौँ, अनि ल्याएर यसको चोपले टाँसाउँथ्यौँ त किताबहरूमा।
त्यो दानाहरू
चोप क्या निस्किन्छ क्या यसको गम जस्तो क्या, गमै निस्किन्छ। पल्केछ तिनीहरू पनि पल्केछ
हिजो छेक उ त्यसो तान्दै खुवाएको नि त, ऊ त्यहाँको तान्दै
पल्केछ।
माथि माथि तानेर यता उता झारिदिनु पायो त।
अहिले झरिजान्छ होला बाख्रा, गइहाल्छ आइहाल्छ।
त्यो दानाहरू चाहिँ कम कम खाए पो पत्ता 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 खान्छ। ल यसरी हामी चाहिँ बाख्रा गोठालो गरिदिँदैछ। त्यो फलभन्दा पत्ता खाँदो रहेछ क्या मजाले।
उतापट्टि सबै पुरै छ।
नकाट्नु न, तान्दा आउँछ त।
साह्रो पो रहेछ त।
छोडिदिनु भयो गइसक्यो बाख्रा आफै चढ्दै खान्छ हौ। त्यो माथि चढ्दै खाएको थियो।
गाह्रोसँग ए आउने रहेछ। आफूलाई चढ्नु छक्कै परेछ त माथि त। मलाई नदिनु भए त यो दाउरा त काट्थ्यो हिँड्थ्यो
त्यहाँ गएर त्यसलाई जुत्नु
यसपालि चाहिँ हावा आयो भने कतिखेर काट्नु पर्यो, कतै नगइकन जाने काम छ भने काइरालाई पठाउनु पर्यो। कोर्नु थोरै दाउरा बक्सियो नि
चर्न उता गएर हौ, के पाराको बाख्रा हो साला तँलाई। आउनु है त, जा चर्नु।
यो बित्याएको चाहिँ झ्याप्ले हुने रहेछ नि बोका त्यो भाइ। ऊ चढ्न त हो खा खा त्यत्रो त्यत्रो छ उमा। चढ्छ तर त्यो पनि दबाई हुँदो रहेछ। बस्तुलाई किरा लाग्यो भने होइन कुटेर खुवाउनु पर्ने रहेछ। ए बर्र किरा त झर्दो रहेछ।
ल
खोलेमा लगाइदिँदा पनि हुँदो रहेछ, त्यत्तिकै कुटेर कोचार दिँदा पनि के त्यो घाउमा भन्दा पनि के अरे खुवायो भने झर्दो रहेछ क्या।
यसरी यता पनि चढे, चढ्दै खाए त हुन्छ नि।
उयो मुनि मुनि पनि छ नि, ऊ त मुनि मुनि पनि।
यिनीहरूलाई के निहुरेर खानु के उता। ल यस्तो छ। हेलो ल गाइस हो, बाख्रा चराउँदा चराउँदै पानी पर्यो यसरी हेर्नुहोस् त, मुसलधारे पानी आइरहेको छ। हामी चाहिँ यहाँ रुखमा ओत लागेर बसिरहेका छौँ। यस्तो छ पानी परेको हेर्नुहोस्। आमाइ त झन्डै मोबाइल झऱ्यो। पानी पर्यो है, पानी पर्यो एकदम।
यो टोपीमा थोपा पार्नु बहिनीको टोपीमा।
यहाँ म यो राख्दिनँ है। ल पानी परेर हेर्नुहोस् त यहाँ अवस्था। बाख्रा के ठाउँ पो बस्यो त हौ। अब यिनीहरू सिकसिक मारेर चरे पो बाख्रा। घाम पानी भइरहेको छ है, सालको बिहे, पुरै सालको बिहे। पानी परेको, घाम पानी लागेको अवस्था है। घाम पानी पुरै कस्तो पानी परेको घाम पानी यार।
घाम पानी घाम पानी।
जा गयो जा बगालो गइसक्यो। यहाँ हेर्नु न पानीको छर्का, पुरै पानी परिरहेछ हेर्नुहोस् त। आमा यस्तो पानी परिरहेछ, घाम पनि लागिरहेछ। पानी
पानी पऱ्यो, पानी त फालिदिउँ कि क्या हौ?
होइन चाहिन्छ, यहाँ झोलामा बोक्छु ल्याउनु न, झोलामा बोक्छु।
हजुर झोलामा बोक्ने
अँ चाहिन्छ नि पानी त अहिले। यस्तो घाम पानी परिरहेछ है गाइस।
बोक्नु भएको छ?
झोलामा बोक्छु भने
ए म मोबाइल चाहिँ पाउँछ होला नि
पानी।
है।
ल अवस्था पानी परेर है। कसो हो भान्जा, आज हाम्रो भान्जालाई जङ्गल डुलाउनु लिएको, पानीले पो है डिस्टर्ब गर्यो नि।
पानीले बिजोग
गोठालो कतिको रमाइलो भइरहेछ हौ हाम्रो भान्जा। श्री
रमाइलो भइरहेको छ एकदम मजा।
यस्तरी रुखमा सेपिएर होइन पानी छेल्नु परिरहेको छ। ल यहाँ बाख्राहरू हेर्नुहोस् त, पानीले एकैटा ग्रुपमा परेको है। यो चाहिँ नसोचेको पानी पर्दै, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। के हुन लागेको नि यो।
अहिले चाहिँ पानी परेर बाख्राहरू नअगाएको कारण, अहिले चाहिँ हाम्रो बाख्राहरू नअगाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ब्लकवाला मामा हुनुहुन्छ रुखमाथि घाँस झार्दै। उहाँले अहिले घाँस झारिराख्नु भएको छ। पानी पर्दैछ, पानी परे पनि घाँस झारिराख्नु भएको छ। अहिले अवस्था नाजुक भइरहेछ, बाख्रा त अगाउनु पर्यो, घर जाँदाखेरि नभए फेरि भाटा खाने चान्स ज्यादा भएको हुँदा बाख्राहरूलाई अहिले हामीले यसरी घाँस काटेर खुवाउने कार्यक्रम भइरहेको छ। मामा एकदम टुप्पामा, पानी परिरहेछ, उहाँ हार मान्नु भएको छैन, घाँस झार्नु हुँदैछ। मामा चाहिँ अहिले झर्ने क्रममा हुनुहुन्छ, उहाँ झर्दै हुनुहुन्छ। चिप्लो छ, बिस्तारै झर्नु पर्नेछ। पानीले क्यामेरामा समस्या दिइरहेको छ, त्यही पनि म देखाइरहेको छु तपाईँहरूलाई गाइज। उहाँ आइपुग्न आँट्नुभयो। हाम्रो बाख्राहरू चाहिँ खसी बाख्राहरूले चाहिँ घाँस खाने क्रम जारी छ, उहाँहरूलाई पनि अगाउनु मन लागिरहेको छ।
यता कोही खाँदै हुनुहुन्छ, कोही ओत लाग्दै, उता मामा हुनुहुन्छ।
टक्कै परेको बाख्रा
ल
खाने रहेछ नि हौ,
ठिक छ, आज रमाइलो भइरहेछ।
अरू त कहाँ खान्छ भनेर मारेको
पहिलोचोटि गोठालो मेरो चाहिँ मामाले जाउँ भनेर आएको।
पानी परेकोले खाएन होला,
म पनौती हो कि दिन पनौती हो, पानीले भिजेर ढुट्टो।
झन् खाँदैन होला भनेर झन् चिन्ताइदिएको त।
ल
पानी परेकोले।
अरू हामी नेक्स्ट पार्टमा देखाउनेछौँ।
ल है, पानी परेर रहेको अवस्था। हामी यसरी हिँडिँदैछ अरे। कहाँ हेरेको तैँले चाहिँ? बगल बगल। ल हामी चाहिँ जङ्गलमा यहाँ हाम्रो भान्जा दसैँ मनाउँदैछन्। ल दसैँको पिङ हल्लियो भान्जा, हल्लियो।
दसैँको पिङ, दसैँको पिङ पिङ दर्रो हल्लिँदैछ।
ए म हल्लाइदिन्छु ल।
ल
ओहो हो,
मामा घर आएर चाचा उही
मामा घर आएर चाचा उही आहा उही
ऊ त्यहाँ चाहिँ हुन्थ्यो होला भोरो।
यसरी चाहिँ हल्लाउँ न,
हल्लाउनु हल्लाउनु मामा पिङ खेलौँ। आमा मजा आउँदो रहेछ त हौ, भाँचेर त झर्दैन नि।
भात दिँदैन यो चुट्टीमा त, चित्रु लाग्ला नै।
सकिनँ हल्लाउनु।
चिरियो भने चाहिँ यहाँनिर चाहिँ चिरिन्छ कि नत्र भने हो।
ल ल हामी यसरी पानीले गर्दा
यो चाहिँ यो चाहिँ हो कि यो चाहिँ चिरिन्छ कि जस्तो छ।
ल
ठोकिनै अझ यहाँ त नि।
तर उता भयो नि,
कहाँ यसरी खेल्ने हो त?
मैले त्यही तरिका हल्लाएँ नि। यो असरेको कहाँ हो, त्यहाँ पर्ने रहेछ।
मजा पो हुने रहेछ है।
खोइ मलाई यस्तो यता चाहिँ गर्नु के गरेको थियो,
यहाँ एउटा लात्तीले छेक्ने ठाउँ बनाउनुपर्छ।
कस्तो मजा भइरहेको थियो।
ल है गाइस, हाम्रो चाहिँ यो दसैँ पिङ हेर्नुहोस् यहाँ
यस्तो चाहिँ खेल्नु न, यस्तो चाहिँ यता तेर्सो चाहिँ उता उता चाहिँ लानु उता।
कस्तो
त्यसो भए यो
यस्तो
मजा हो त नि।
असरेको
होइन, यस्तो होइन भने यस्तो ठिक
कस्तो त नि यस्तो त अट्या ठोकिन्छ हौ।
किन तपाईँको त फर्काउनु न, कसरी ठोक्नु अघि मैले
यो असरे कहाँ रहेछ है यो?
लु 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 भयो होला नि त, लु हेर्न त पर पुगिहाल्छ नि।
लङ जान्छ नि एक बेला।
ए दामी चाहिँ भयो नि।
अरे
चाचा उही मामा घर आएको यसरी घुम्नु पर्ने रहेछ नि त त्यहाँनिर चाहिँ।
चाचा
ब्यालेन्स लाउने छोडिदिन्छ यत्तिकै।
चाचा
खोइ त्यहाँ भिडियोमा म देखिनँ।
देखिन्छ।
भयो भयो, धेरै साह्रो नढेल्नु, ठोक्यो मामा ठोक्यो। ला
यो चाहिँ काट्ने, यसले चाहिँ अक्सर गरे होइन।
कति मजा हौ। आहा, ल मलाई ल भन्छ एकचोटि। म यत्रो जाँदो रहेछ नि।
कहाँ नि तपाईँ अनि बिस्तारै गर्नुपर्छ नि यहाँ त। यत्तिको चाहिँ ठिक्क हुन्छ क्या, यत्तिको चाहिँ ठिक्क हो नि त। बाख्रा बाख्रा कहाँ पुगिसक्यो?
ल भोलि खेल्नुपर्छ अब। मजा यार गाइस, मजा जङ्गलमा।
दामी दामी।
ल बाख्रा गयो कि भोलि खेल्नेछौँ यसलाई। ओके, हामी दामी भोलि खेल्नेछौँ ल। ओके ल ल है, हामी चाहिँ कस्तो मजाले हेर्नुहोस् त हाम्रो भान्जाले उसको प्रेम पानको पात भेट्छ है।
यहाँ
यो चाहिँ के को पत्ता हो भने नि यो म ठ्याक्कै दत्रुङ्गोको रहेछ होइन, पानको पात यार। वाउ, हेर्नुहोस् दामी मिलेको क्या, Natural organic.
अर्ग्यानिक नेचुरल।
भान्जाको लभ चाहिँ धेरै रहेछ भन्ने कुरा थाहा भयो। ल जो पाए तैँले भेटिँदैन नि त यस्तो कि कसो हौ। ल हामी यहाँ आइपुगेछ है।
ल बाख्राहरू। गाइस हामी फाइनली बाख्रा लिएर आइसक्यो है। पानी परेर चाहिँ अलिक दुःख दियो हामीलाई है। ल यसरी यहाँ भाउजूले धपाउँदै हुनुहुन्छ। ल आमा त्यो छ हो। सुँगुर हेर कति मोटो छ यहाँ। खोर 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 छ्या खोर। ल अब यहाँ हाम्रो बाख्रा आफ्नो तिर छुटेर जान्छ है। ल खोर खोर खोर
छुटो आइज।
या
हो
हाइ खोर
हो हाई।
खोर खोर खोर। ल हाम्रो चाहिँ छुटेर आयो। छ्या खोर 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 छ्या खोर या खोर खोर खोर। ल हो बाख्रा त छिरिगयो भित्र। छ्या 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 छिरो त अब छिरोस्। छ्या ल यहाँ चाहिँ तास हुँदैछ। छ्या खोर। ल यति घाँस चाहिँ छ्या खोर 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 या। ल म खोरतिर लागेँ है। छ्या अब फेरि भोलि पनि म देखाउनेछु तपाईँहरूलाई। भोलि त तर दसैँ हो, अब बाख्रालाई त घाँस सास लाएर अब टिका टालोतिर लागिन्छ होला होइन। ल ओके। ल ल गाइज हामी चाहिँ बाख्रा गोठालो पनि आएर यसरी हाम्रो लाङ्साको सुकुटी होइन, स्पेसल तरिकाको लाङ्साको सुकुटी र हामी तङ्बा खाँदैछौँ। हाम्रो मा र भान्जा है त, भान्जा हाम्रो सुरज भान्जा अनि म आज तङ्बा दसैँको उपलक्ष्यमा भिजिएको छ होइन।
हजुर इधर है, इधर इधर
तङ्बा खाने हो, चट्ट नुहाइ धुवाइ गर्ने हो, चट्ट फ्रेस भएर बस्ने हो।
बालेर निकाल्नु न।
ल यसरी खाँदैछौँ। भान्जा एक घाँस। ल हाम्रो भान्जाले खाँदै हुन्छ।
अँ
अनि भान्जालाई आज मैले गोठा मिठो छ।
सुकुटी दामी छ
ल अनि हेर्नुहोस् यसलाई माछा होइन, यहाँ सुकुटी, यहाँ सुकुटी, यहाँ सुकुटी, यहाँ छ है।
अब तुङमा टेस्ट गरेर हान्नु हो।
अनि अरू खै आमा तारेको माछा ए मासु खराको यहाँनिर छ, खराको अर्कै फाल्टै छ। यहाँ पर यता कता राखेको छ, दुई डब्बा छ सुँगुरको मासु खराको। ल ल है त आज हामी मा भान्जा बाख्रा गोठालो भएर आइसकेका छौँ र यहाँ तङ्बा पनि खाँदैछौँ है। तङ्बा चाहिँ हाम्रो यस्तो छ, यो लोकल कोदोको होइन, अर्ग्यानिक। र हाम्रो यहाँ लाङ्साको सुकुटी छ यसरी भुटेको र हामी खाँदैछौँ। र आज म चाहिँ भिडियोलाई यहीँनिर टुङ्ग्याउने निर्णय लिँदैछु है। आज भ्लगमा भरे तपाईँहरूले हेर्नु सक्नुहुनेछ भन्दै र भोलि फेरि भिडियो लिएर आउनेछु भन्दै ल आजलाई बाई बाई। ल भान्जा बाई बाई। ल र भान्जाको मुस्कानी मिठो। ल ओके बाई बाई। ल।